यो बालमैत्री वातावरण निर्माण परियोजना आयो सर, हजुरलाई कस्तो लागेको छ?
यो परियोजना एउटा बाल मैत्री वातावरण परियोजना नामले नै जसरी चाहिँ प्रष्ट हुन्छ, मैत्रीपूर्ण वातावरणमा बालबालिकालाई विद्यालयमा अध्ययन अध्यापन कार्यमा संलग्न गराउने उद्देश्यले यो बालमैत्री परियोजना ल्याइएको हो।
हजुर। हजुर। हजुर सर।
जसरी विगतमा बालबालिकाहरू विद्यालय छाड्ने, बिचैमा अध्ययन छाडेर अन्त जाने, नटिक्ने जस्ता चाहिँ रेकर्डहरू अभिलेखले देखाउँछ।
हजुर। हजुर।
अब ती ड्रप आउट्सहरूलाई या छाड्ने जुन प्रवृत्ति थियो ती प्रवृत्तिलाई रोक्नको लागि यो सुरुदेखि नै मेरो मनमा सहायक हुँदाखेरि नै यो केटाकेटीहरूलाई यहाँ बालबालिकाहरूलाई टिकाउनको लागि के गर्न सकिन्छ त भन्ने एउटा योजना तहत नै यो बालमैत्री वातावरण परियोजना ल्याइएको हो।
हजुर। हजुर।
र यो परियोजनाले चाहिँ निश्चित रूपमा जुन हाम्रो सोच छ कि बालबालिकाहरू चाहिँ विद्यालयमा टिकुन्, अध्ययन अध्यापन गरून्।
सर हजुर, तपाईँ जुन कालमा आउनुभयो, कति सालमा आउनुभयो सर स्कुलमा?
म यहाँ 2054 साल माघ 1 गते म यहाँ चाहिँ
हजुर, 54देखि 74सम्ममा तपाईँ बालबालिकाले स्तर कतिको वृद्धि भएको छ, कति घटेको छ होइन, त्यो कस्तो किसिमले हेर्नुभएको छ?
अब यो सामुदायिक विद्यालयहरूको नेपाल अधिराज्यभरिको कुरो गर्दाखेरि सामुदायिक विद्यालयहरूमा न्यून यस्ता विद्यालयहरू छन् जुन विद्यालयहरूले चाहिँ राम्रो प्रगति गरेको देखिन्छ। बाँकी अरू विद्यालयहरू एउटा भनौँ न स्थिर अवस्थामा या धेरै धेरै फर्को प्रगति चाहिँ गर्न सकिरहेका चाहिँ देखेका छैन।
सर, महोत्तरी जिल्लाको उत्कृष्ट स्कुलहरूमध्येमा तपाईँको जनता स्कुल मानियो लिइरहेको छ, शिक्षा स्तर कस्तो छ सर यहाँको?
अब यहाँ हाम्रो शिशु कक्षादेखि 12 कक्षासम्म सञ्चालन विद्यालय कक्षाहरू सञ्चालन भइरहेका छन्। अब नेपाल सरकार शिक्षक सेवा आयोगबाट छनौट भएर आएका दक्ष शिक्षकहरू शिक्षिकाहरू बाट चाहिँ यहाँ अध्ययन अध्यापन गराइन्छ र निश्चित रूपमा यदि राम्रो म्यानेजमेन्ट, राम्रो किसिमको वातावरण भयो भनेदेखि अहिलेको जुन हाम्रो जसरी अघि भन्नुभयो महोत्तरी जिल्लाको राम्रो स्कुलमा हामी महोत्तरी मात्र होइन, नेपाल अधिराज्यभरिकै एउटा नमुना विद्यालयको रूपमा हामी यसलाई हेर्न चाहन्छौँ।
सर कस्तो वातावरण, जस्तै भन्नुभयो नि वातावरण ल्याइदिए, कस्तो वातावरण ल्याइदिए सहज हुन्छ होला स्कुलमा?
अब यसमा अब धेरै कुराहरू, अब विद्यालय राम्रो हुनुमा एउटा टिम स्पिरिट चाहिन्छ। अब त्यो टिम स्पिरिट निर्माण गर्नमा अब सबैको उत्तिकै चाहिँ सहयोग र सहभागिताको आवश्यकता छ। त्यसमा पनि खास गरी शिक्षक, विद्यार्थी र अभिभावक यो तिनवटाको चाहिँ जुन ट्रायङ्गुलर रिलेसनसिप भनिन्छ त्यो चाहिँ अलि रिलेसनसिप अलि बलियो, अलि मजबुत हुनुपर्छ र त्यतातिर पनि हामी काम गरिरहेछौँ र यो बालमैत्री परियोजना पनि त्यसैको एउटा अङ्गको रूपमा चाहिँ लिन सकिन्छ। आफ्नो योजना हो, तर पनि प्रेरणा भन्ने कुरो अब जहाँबाट पनि अब त्यसमा पनि प्रेरणाको कुरो गर्दाखेरि हामी धुर्मु सुन्तली फाउन्डेसन का चाहिँ भनौँ अब सञ्चालक हाम्रो सीताराम खड्काज्यू र उहाँबाट हामी प्रेरणा पाएर जब हाम्रो यो विद्यालय नजिकैको मुसहर बस्ती यस्तो नमुना मुसहर बस्ती हुनसक्छ भनेदेखि अब त्यहीँका बालबालिकाहरू यहाँ अध्ययन अध्यापन यहाँ अध्ययन गर्न आउँछन् र ती बालबालिकाहरूलाई पनि चाहिँ यहाँ कसरी अब चाहिँ एउटा समाहित इन्क्लुसिभ एजुकेसन, समाहित शिक्षा जुन एउटा छ नेपाल सरकारको र विश्वभरिमै यो चर्चा छ, त्यसलाई हामी चाहिँ मध्यनजर राख्दै त्यो धुर्मु सुन्तली फाउन्डेसनबाट प्रेरणा पाएर त्यहीँको प्राविधिक सहयोगबाट चाहिँ हामी यो चाहिँ कार्यमा
हजुर। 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 सर, धुर्मु सुन्तली फाउन्डेसनबाट हामीलाई तपाईँको स्कुलमा कतिको सहयोग आइरहेको छ सर, कस्तो किसिमको सहयोग?
प्राविधिक सहयोग त 100% 100% त्यहीँबाट पनि प्राप्त गरिरहेछौँ र आउने दिनमा पनि सहयोग पाउने हामी वाचा प्रतिबद्धताहरू चाहिँ पाइरहेछौँ।
हजुर सर। यो आयोजनामा परियोजनामा सर कति लागत खर्चलाई कति लाग्ने भयो सर?
अब अनुमानित बजेट लगभग 49 लाख जतिको छ, तर त्यो यो अहिले देखिराख्नु भएको छ यहाँ जुन संरचनाहरू, त्यो बाहेक पनि अब पुराना संरचनाहरूलाई मर्मत सम्भार गर्दै लानुपर्ने भएकोले यो लगभग हाराहारी 1 करोडको हाराहारीमा पुग्छ होला।
हजुर। सर, यो समय यो योजनाको होइन सर, समय अवधि कति दिनभित्र हामी निर्माण गर्न लक्ष्य लिनुभएको छ?
अब सुरुमा हामी निर्माण कार्य जुन एउटा अनुमानित बजेट, अनुमानित दिन इत्यादि कुराहरू जो सबै चाहिँ सुरु हुनुभन्दा अगाडि चाहिँ एउटा लक्ष्य लिएर चाहिँ हिँडिन्छ।
हजुर सर।
त्यो लक्ष्य अनुरूप हाम्रो चाहिँ 30 दिनको चाहिँ योजना थियो। त विभिन्न कारणले गर्दा, विभिन्न कारण भन्दाखेरि अब यो सीको एक्जामिनेसन, त्यसपछि चाहिँ 12 कक्षाको परीक्षा, त्यसपछि 11 को फेरि परीक्षा र निर्वाचनको कारणले निर्वाचनको जुन टाइम हेरफेर हुँदै गयो त्यसले परीक्षा प्रभावित भयो।
हजुर
परीक्षा प्रभावित भएको हुनाले यहाँ अब केन्द्र भएको परीक्षा केन्द्र भएको विद्यालय भएको हुनाले ती निर्माण कार्यमा चाहिँ अवरोध हुँदै आएको चाहिँ अलिक महसुस गर्यो।
सर, अब कति दिन लाग्छ सर योजना अब पूर्ण रूपमा?
अब यो लगभग अब हामी चाहिँ यो साउन सम्ममा जसरी भए पनि यसलाई हामी पुरै कम्प्लिट गरेरै यसलाई हामी परियोजनाले खास गरी अब शैक्षिक क्रियाकलापमा कसरी सहयोग गर्छन् भन्ने चाहिँ जुन प्रश्न छ, यसमा म के भन्न चाहन्छु भन्दाखेरि यो विद्यार्थीहरूलाई एउटा निश्चित चाहिँ दायरामा राख्नको लागि, अनुशासनमा राख्नको लागि होइन, र एउटा एङ्जाइटी फ्री इन्भाइरोमेन्ट भनिन्छ, एउटा यो सिकाइको एउटा महत्त्वपूर्ण पाटो हो।
हजुर
जबसम्म हाम्रो दिमाग चाहिँ त्यो पुरै चिन्ता मुक्त हुँदैन, एउटा चाहिँ एकदम रिल्याक्सेसनको चाहिँ स्टेजमा हुँदैन, तबसम्म टिचरले अथवा जतिसुकै राम्रो क्रियाकलाप कक्षा कोठाभित्र गरे पनि त्यो विद्यार्थीले चाहिँ त्यो लिन ग्रहण गर्न चाहिँ सकिरहेका हुँदैन। ती कुराहरूलाई त्यो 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 स्टेजमा पुग्नको लागि एउटा रमणीय वातावरण, एउटा चाहिँ राम्रो किसिमको चाहिँ वातावरणमा शिक्षा प्रदान गर्ने उद्देश्यले नै हामी चाहिँ यो योजना चाहिँ ल्याएका छौँ।
सर, नेपाल सरकारद्वारा जुन दलितहरू छ सर, उहाँहरूको लागि कस्तो किसिमको सहयोगहरू भइरहेको छ सर? तपाईँहरूले कस्तो किसिमको सहयोग गर्नुभएको छ सर?
अब नेपाल सरकारबाट दलितहरूको लागि अब त्यो त प्रत्यक्ष रूपमा संविधानमै उल्लेख भएका चाहिँ त्यो कुराहरू छन् र त्यो सर्वविदित कुराहरू छन्। जस्तै अब छात्रवृत्तिका कुराहरू, दलित बालबालिका चाहिँ 100% छात्रवृत्ति पाइरहेका हुन्छन् विद्यालयमा। हुन त यो सामुदायिक विद्यालयमा चाहिँ त्यो शुल्कहरू लिने चाहिँ त्यो छैन त्यो क्राइटेरिया, तैपनि चाहिँ छात्रवृत्ति चाहिँ नेपाल सरकारबाट चाहिँ किताबहरू निःशुल्क पाइन्छ होइन।
छैन।
अब छात्रवृत्ति पनि चाहिँ नेपाल सरकारबाट र प्लस हामी विद्यालयतर्फबाट बेला बेलामा उनीहरूलाई दलित बालबालिकाहरूलाई अरू शैक्षिक सामग्रीहरू पनि हामी उपलब्ध गराइरहेका छौँ।
हजुर
सामुदायिक विद्यालयमा नेपाल सरकारबाट शिक्षक शिक्षिकाहरू र अन्य कर्मचारीहरू समेत गरेर तलब अनुदान प्राप्त विगत धेरै वर्षदेखि भनौँ यो 2046 सालमा प्रजातन्त्र आएपछि चाहिँ 100% रूपमा चाहिँ दिँदै आइरहेको छ। तर जुन एउटा नेपाल सरकारले गम्भीरताका साथ जसरी लगानी यहाँ शिक्षा क्षेत्रमा अत्यधिक बजेट, आर्थिक वर्षमै बजेटमा नेपाल सरकारले चाहिँ शिक्षामा चाहिँ धेरै लगानी गरेको चाहिँ त्यो हामी सबैलाई सर्वविदितै छ। त्यस अनुरूपको चाहिँ हामी चाहिँ शिक्षा यो शैक्षिक उपलब्धि या भनौँ सिकाइ उपलब्धि त्यो चाहिँ प्राप्त गर्न सकिरहेको छैनौँ। र त्यसको पछाडि मेन चाहिँ कारण यसो खोज्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि यो जुन नेपाल सरकार, विद्यालय र समुदाय होइन, या भनौँ जिल्ला शिक्षा कार्यालय, विद्यालय र समुदाय, यो तिनवटाको चाहिँ जुन एउटा अन्तर सम्बन्ध छ त्यो अन्तर सम्बन्ध चाहिँ
हजुर तालमेल भएको छैन।
त्यति राम्रो चाहिँ देखिएको छैन। जसरी अब विद्यालय निरीक्षकहरू नेपाल सरकारले चाहिँ विद्यालय निरीक्षकहरू नियुक्त गरेका छन्।
हजुर हजुर
विद्यालय निरीक्षक मलाई लाग्दैन कि यो महोत्तरी जिल्लामा या अन्य जिल्लाहरूमा पनि विद्यालय निरीक्षकहरू विद्यालय गएर निरीक्षण गर्ने, क्लास अब्जर्भेसन गर्ने होइन, क्लास अब्जर्भेसन गरेर चाहिँ फिडब्याक दिने टिचरहरूलाई होइन, र अझै राम्रो गर्नलाई के के चाहिँ प्रयासहरू चाहिँ गर्न सकिन्छ त ती सुझाव सल्लाहहरू दिने काम चाहिँ भइरहेको चाहिँ म अहिले 20 वर्षको उसमा अब सायद एक दुईचोटि चाहिँ भयो होला त्यो, तर चाहिँ त्यो चाहिँ एउटा जुन हुनुपर्ने हो गम्भीरताका साथ जुन एउटा लागि पर्नुपर्ने हो यो शैक्षिक सिकाइ उपलब्धि हासिल गर्नको लागि त्यो चाहिँ देखिएन।
सर कति? हजुर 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 शिक्षा मन्त्रालय न्यून छ, भनौँ मौन छ।
जसको जुन पदीय दायित्व छ त्यो पदीय दायित्व चाहिँ पुरा नगरिएको यहाँ वृत्तान्त चाहिँ हाम्रो यो नेपालमा चाहिँ त्यसो छ।
त्यो हुनाले यदि शिक्षकहरूले उहाँबाट आएन, तपाईँहरूले कतिको प्रयास गरेर कक्षा कक्षामा कोठामा गएर उहाँहरूसँग विद्यार्थीहरूसँग हिलमिल गरेर सोध्नुहुन्छ, बुझ्नुहुन्छ, कतिको बुझ्नुहुन्छ?
अब यसको अर्थ यो पनि होइन कि विद्यालय निरीक्षक आउँदैन, जिल्ला शिक्षा कार्यालय निरीक्षण गर्न आउँदैन भन्नुको अर्थ यो होइन कि फेरि अब शिक्षक शिक्षिका चाहिँ क्लासै गर्दैनन्, होइन, पढाउँदैनन् भन्ने पनि होइन।
आउँदैन।
हाम्रो दायित्व, हामी आफ्नो कर्तव्य जुन एउटा शिक्षा नियमावलीले हामीलाई दिएको जुन एउटा कर्तव्य पालनाका जुन एउटा आचार संहिताहरू छन्, त्यो सबै आचार संहिता जुन हामीले गर्नुपर्ने जुन पिरियड्सहरू छ, घन्टीहरू छ, त्यो हामी गरि नै रहेछौँ। र एउटा अब प्रको पनि एउटा ठुलो भूमिका हुन्छ एउटा विद्यालयलाई राम्रो सफल विद्यालय, होइन, better school, better learning, better school एउटा कन्सेप्ट आएको छ। त्यो बेटर स्कुल र बेटर लर्निङ र बेटर स्कुलको लागि चाहिँ वास्तवमा चाहिँ हुनु त अब जसरी आइरहेको स्थानीय तहबाटै नै हुने हो। अब त्यो अवधारणा पनि आइसकेको छ। अब त्यो पुरै जिल्ला शिक्षा कार्यालय अब चाहिँ होइन एउटा जिल्ला अर्कै जिल्ला शिक्षा समन्वय समितिमा परिणत भएर त्यहाँ भइ गरेका चाहिँ सम्पूर्ण चाहिँ कार्यहरू अब चाहिँ नगरपालिका अथवा सम्बन्धित गाउँपालिका होइन मा चाहिँ सर्ने चाहिँ कुरो आइरहेको छ। त्यो अब कार्यान्वयनमा चाहिँ त्यो छ। त त्यो अवस्थामा चाहिँ पक्कै पनि अहिलेको अवस्थामा भन्दा चाहिँ अलि राम्रै अवस्थामा पुग्ला, फर्को मार्ला, प्रगति गर्ला भन्ने धन्यवाद र अभिवादन गर्न चाहन्छु। र यो अब अहिलेको उसमा आधुनिक भनौँ यो मोडर्न टेक्नोलोजीको अब युग छ। विभिन्न च्यानलहरू, विभिन्न न्युज चाहिँ च्यानलहरू आइरहेका छन्। अब यो न्युज च्यानल पनि एउटा देशको लागि राम्रो चाहिँ काम गरोस्। मिडिया भनेको एउटा सरकारको तेस्रो आँखाको रूपमा लिइन्छ र यसले चाहिँ यस्तै गरी शिक्षाका चाहिँ शैक्षिक गतिविधिका कुराहरू, अन्य चाहिँ समाजमा भएका चाहिँ जुन लुकेर छिपेर बसेका जुन पीडित वर्गहरू, त्यस्ता किसिमका चाहिँ कुराहरू छ भने त्यसलाई उजागर गरून् र भविष्यमा प्रगति गरून् भन्ने म कामना व्यक्त गर्न चाहन्छु।
घटनाहरू। हजुर, हस्।